हिजो मैले एउटा इन्टरभ्यू हेरेँ ज्ञानेन्द्र शाहीको। यो इन्टरभ्यू त अस्ति नै लिएको थियो, तर मैले हिजो मात्रै हेर्न भ्याएँ। अनि ज्ञानेन्द्र शाहीले त्यहाँ के भन्दै हुनुहुन्छ तपाईँ सुरुमा आफै सुन्नुहोस् है त।
जनताले भोट हाल्ने यदि चलन यो देशमा भयो भने यो देशको प्रधानमन्त्रीमा अत्याधिक बहुमतका साथ बालेनले जित्नुहुन्छ अहिले है। र स्वयं अहिले स्वतन्त्रका रूपमा भन्यो भने हामीले पनि सोच्नुपर्छ त्यतिखेर।
तपाईले सुनिहाल्नुभयो, ज्ञानेन्द्र शाहीले भन्दै हुनुहुन्छ यदि यो देशमा डाइरेक्ट जनताद्वारा प्रधानमन्त्री चुन्न पाउने हो र बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार हो भने सर्वसम्मत सबै जनताले बालेन शाहलाई म्याक्सिमम भोट दिएर जिताउँछन्। बालेन शाह यो देशको प्रधानमन्त्री हुनुहुन्छ र त्यतिखेर हामीले पनि सोच्नुपर्ने अवस्था आउँछ भनेर उहाँले भन्नुभयो। नभन्दै मलाई एकदमै चित्त पनि बुझ्यो क्या, यसरी यो देशमा है अहिले जुन रूपमा बालेन शाहले काम गरिराख्नु भएको छ यस्तो क्रेज है, म लगभग 32 वर्षको भएँ, यो उमेर आइसक्दाखेरि भनेको विभिन्न अब नेताहरू देखेँ, व्यक्तिहरू नेपालमा देखेँ होइन, अनि यो लेभलको क्रेज चाहिँ मैले अहिलेसम्म कहिले देखेको थिइनँ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले पनि सायद देख्नुभएको थिएन होला क्या। अनि एउटा उहाँले पोस्ट हाल्नुभयो भने लगभग 24 घन्टा पनि नबित्दै भनेको 2 लाख 3 लाख लाइक गएको हुन्छ क्या। यो त एउटा क्रेज हो नि त उहाँप्रतिको। अनि जति पनि अब हजारौँ त्यहाँ ताल पऱ्यो भने लाखौँ कमेन्ट पनि आउँछन् उहाँको त्यहाँ पोस्टमा होइन। अनि त्यो कमेन्टमा भनेको 99% को कमेन्ट भनेको पोजिटिभ हुन्छ क्या। एक दुईजना होलान्, कोही पार्टीका होलान्, राम्रो गरेको देख्दाखेरि राम्रो भन्दा पनि अब आफू कुन पोस्टमा छ बिचराहरूलाई गाह्रो पनि होला, उहाँहरूले नेगेटिभ गर्नु स्वाभाविक हो, एउटा एउटा फाटाफुटा देखिरहेको हुन्छ। नभए लगभग 99% भन्दा बेसी, 99.1 नै भनौँ बरु, सबैको कमेन्ट भनेको पोजिटिभ आएको हुन्छ क्या। त्यो क्रेज भनेको मैले अहिलेसम्म चाहिँ जिन्दगीमा म यतिको भए मैले देखेको थिइनँ क्या, कसैको यस्तो क्रेज छँदै थिएन क्या। अनि यति भनिराख्दा फेरि हाम्रा नेताजीहरूको पनि आएको हुन्छ, अब फेसबुकमा धेरैजना नेताजीहरू पनि एक्टिभै हुनुहुन्छ। अनि उहाँहरूको अब कसैको काहीँ अस्ति अब एकजनाको दुर्घटना भयो, काठमाडौँ ल्याएर उपचार गरेको छ होइन, त्यहाँ भनेको हेर्छु रिप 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 क्या, तपाईँको उपचार हुँदैछ जबकि रिप लेख्न हतार छ क्या। अनि हेरो गालीको त्यस्तै बर्सात छ क्या। नेताज्यू देशकै प्रमुखहरूलाई पनि हेरो, उहाँहरूले स्ट्याटस लेख्नुभयो भने गालीको ओइरो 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 ढुट्टो हुने गरी त्यो एउटा बेतृष्णा हुन्छ नि नेताहरूप्रति अहिले नेपाली जनतामा एकदमै छ भन्ने कुरा चाहिँ यहाँबाट छर्लङ्ग हुन्छ क्या। नभए मान्छे यार अस्पतालमा गएर बिरामी भएको हुन्छ, एउटा हुन्छ नि अलिकति बालेन शाहलाई कसले गाली गर्छ क्या, किनकि बाबा जनताको अनुरूप काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भने किन गाली गर्ने क्या। के गर्नु पर्यो भन्दाखेरि अब अहिले बालेन शाह हुनुहुन्छ होइन, अर्को दिनमा को आएर राम्रो काम गर्नु पर्यो क्या, यहाँ त विकास गर्नु पर्यो क्या, अरू केही छँदै छैन क्या। अनि देशका प्रमुखहरू पनि हिजो उता हाम्रो हर्क साम्पाङ मेयरको पनि सुनिरहेको थिएँ, तपाईँ मेयरसँग किन लडेर बस्नु, बरु अरू अरू देशका प्रधानमन्त्रीहरूसँग गर्नु न भनेर टुच्च पनि उहाँले दिइरहनु भएको थियो। हो नि त, बालेन शाह भनेको एउटा मेयर होइन, अनि मेयरसँग जोरी खेलेर बस्नुभन्दा बरु राम्रो काम गर्नु, ताकि त्यस पछाडि स्ट्याटस लेख्दाखेरि एउटा गाली त्यत्तिकै गरेका हो नि त नेपाली जनताले। के लाग्छ तपाईँहरूलाई भन्नु त? नभए नेताहरूले पनि राम्रो गर्ने सबै कुरा जस्तै जनता अनुरूप काम गरिदिने हो, चित्त नदुखाउने हो, सबै भनेर विकास गरिदिने भने गाली किन गर्छन् क्या? केही बेतृष्णा छ, जनता एकदम असन्तुष्टि छन् भित्रदेखि, काम गरेको चित्त बुझिरहेको छैन भनेर अनुरूप गाउँठाउँमा आफ्नो ठाउँमा जसले जितेर गए उनीहरूले काम गरेका छैनन् र त नेतालाई गाली गर्छन् त होइन। नभए राम्रो काम गरिदिने भने गाली गर्दै गर्दैनन्, माया गर्छन् क्या नेपाली जनताले। र बालेन शाहको क्रेज चाहिँ मान्नुपर्छ, मैले यस्तो देखेको छुइनँ र मलाई पनि त्यस्तै लाग्छ। यदि जनतादेखि डाइरेक्ट भोट दिएर एउटा सिस्टम बनाउने हो र बालेन शाह प्रधानमन्त्रीमा उठ्ने हो भने बालेन शाहले स्वतः जित्नुहुन्छ, सबैजना आम नेपालीहरू लागेर जिताउँछौँ जस्तो लाग्छ मलाई। तपाईँहरूले के भन्नुहुन्छ मुनि कमेन्ट गर्नुहोला र लाइक पनि गर्नुहोला। एकदमै सबैजनाले हेर्नुहोस्, तपाईँहरूको विचार के छ त? बालेन शाह त्यसरी उठ्नु भने जित्नुहुन्छ, के लाग्छ तपाईँहरूलाई? मुनि कमेन्ट गर्नुहोला।